हेल्दी लिभिङको प्लेटफर्ममा जोडिएको क्रममा 5500 पिबी पार हुँदा हुँदै र भइसकेपछि सिङ्गल मन्थमा 2001 पिबीको बिजनेस गर्नुहुन्छ भने उहाँलाई ब्रोन्ज डाइरेक्टर भनिन्छ। त ब्रोन्ज डाइरेक्टर्स बनिसकेपछि सामान्यतया पर्फर्मेन्स बोनस त अलरेडी मिलि नै रहेको हुन्छ। त साथमा हेल्दी लिभिङको प्लेटफर्म पहिलोपटक कम्पनीको टर्नओभरको 15% पैसाको हिस्सेदार उहाँ बन्नु भएको हुन्छ डाइरेक्टर बोनसको रूपमा, डाइरेक्टर बोनस प्राप्त गर्न सक्नुहुनेछ। भने यदि 2001को सट्टा 2600 पिबीले डाइरेक्टरलाई मेन्टेन गर्नुहुन्छ भने उहाँले टिम बिल्डिङ बोनस पनि 3% प्राप्त गर्न सक्नुहुनेछ। त शानदार यो दुईटा बोनस ब्रोन्ज डाइरेक्टरको हिस्सामा आउँछ जुन कम्पनीको टर्नओभरको आधारमा दिइन्छ। त यसरी साथमा सोसियल मिडियामा सम्मान पनि हुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। जुममा पनि सम्मान हुन्छ। 2 तारिकको जुन हाम्रो च्याम्पियन डे हुन्छ त्यसमा पनि सम्मान भएको हुन्छ। त यो शानदार रिकग्निसनको साथमा हेल्दी लिभिङको पहिलो सफलता उहाँले प्राप्त गर्नुभएको छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Please put hand together for our new bronze director, Mr. Gyan Bahadur Kutalju. Many, many congratulations.
Many, many congratulations, sir. बधाई छ हजुरलाई, धेरै धेरै शुभकामना छ।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
ज्ञान बहादुरज्यू उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला। बाँकी यारले रोक्यो होला सायद जहाँसम्म लाग्छ, तैपनि यदि उपस्थित हुनुहुन्छ भने अनम्युट गर्नुहोला। र किनकि ब्रोन्ज डाइरेक्टर्स हुनुहुन्छ, उहाँको बारेमा यदि अपलाइनले, नियर अपलाइन, नजिकको अपलाइनले यदि परिचय दिन चाहनुहुन्छ भने पनि अवश्य परिचय दिन सक्नुहुनेछ। कहाँबाट हुनुहुन्छ उहाँ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो र हेल्दी लिभिङको प्लेटफर्ममा अनुभव त आफ्नो निजी हुनुहुन्छ। हाम्रो जितनारायण सरले अनम्युट गर्नुभएको छ। यस सर, उहाँको परिचय दिन सक्नुहुनेछ।
Thank you sir. नमस्ते, गुड मर्निङ सर। हाम्रो ज्ञानबहादुर कुटल सरज्यू, उहाँ हाम्रो निमु म्याम ल्याउनु भएको हो। निमु म्यामको डाइरेक्ट लाइन हो। उहाँ एउटा भोपू डिएसपी हुनुहुन्छ सायद, भोपू प्रहरी सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ आउनुभएको लगभग 3 महिना भयो, 3 कि 2 त्यस्तै महिना भएको छ, अब पनि क्लियर होइन। त्यस मन लगाएर काम गर्नु भएको छ एकदम। उहाँ अहिले आउनुभएको देखिनँ मैले यहाँ। उहाँले आत्मैदेखि राम्रोसँग काम गरिरहनु भएको छ। उहाँले अगाडि बढ्ने इच्छाको साथ मन लगाएर अगाडि बढ्नुभएको छ। Thank you sir.
Okay, thank you. त डेफिनेटली प्रबुद्ध वर्ग, जो अनुभवी वर्ग यदि सिस्टममा आउनुभयो भने सिस्टमको पनि कद अवश्य बढ्नेछ। फेरि पनि मिस्टर ज्ञान बहादुर कुटलज्यूलाई धेरै धेरै बधाई छ। वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट यसरी नै अगाडि बढ्नुहुनेछ, हामी सबैको अपेक्षा पनि र शुभकामना पनि।